नमस्कार। आज हामी ज्याक्स लकानको The Mirror Stage as a Formative of the I Function यसको बारेमा कुरा गर्न गइरहेका छौँ। आज हामी introduction, the mirror stage, formation of the I, transition from mother to mirror, separation and loss, role of the father and conclusion यी कुराहरूलाई यस भिडियोमा समेट्ने कोसिस गरेका छौँ। Mirror stage as formative of the I function Jacques लकानको 1949मा लेखिएको एसे हो। यसमा चाहिँ कसरी I formation हुन्छ भन्ने कुरा चाहिँ उनले कुरा गर्छन्। Jacques Lacan talks about three stages: real stage, mirror stage र सिम्बोलिक स्टेज। रियल स्टेज सबैभन्दा पहिलो जन्मेदेखिको 6 महिनाको उमेरलाई मानिन्छ। त्यसपछि मिरर स्टेज चाहिँ 6देखि 18 मन्थको मानिन्छ र त्योभन्दा पछाडिकोलाई चाहिँ सिम्बोलिक स्टेज भनिन्छ। अब मिरर स्टेजलाई इमेजिनेरी स्टेज पनि भनिन्छ। यो 6देखि 18 महिना मन्थको बच्चाको कुरा गर्छ। यसमा जब उसले ऐनामा आफ्नो रिफ्लेक्सन देख्छ, त्यसपछि ऊ एकदम खुसी भएर त्यो एकदम पर्फेक्ट होल युनिफाई इमेजलाई चाहिँ उसले के गर्छ, मै हो कि होइन भनेर उसले हेर्न थाल्छ। अनि उसले इमेजिन गर्छ यो म हो कि होइन। त्यतिखेर 6देखि 18 महिनाको बच्चा त स्ट्रङ भइसकेको हुँदैन, उसको बडी कमजोर हुन्छ। अनि उसलाई के लाग्छ, यो ऐनामा देखिएको इमेज त एकदम पर्फेक्ट छ, आफै स्ट्रङ छ, होल छ, तर आफ्नो आफ्नो सेल्फ चाहिँ के हुन्छ त, ऊमा विक छ, कमजोर छ, उसलाई चाहिँ अरूको हेल्प चाहिराखेको हुन्छ। अनि उसलाई लाग्छ यो म हो कि होइन भनेर एउटा इमेजिन गर्न थाल्छ अरे उसले। अनि त्यसपछि उसलाई चाहिँ के हुन्छ, आफू हाँस्दा त्यो इमेज पनि हाँस्छ, आफू जे गर्यो त्यही गर्छ। त्यो भइसकेपछि उसलाई के हुन्छ त, यो इमेज चाहिँ मै हो भन्ने भइसकेपछि, that's me भन्ने भइसकेपछि उसलाई के हुन्छ त, एउटा आई म हो भन्ने कुरा लाग्छ अरे। त्यो लागिसकेपछि उसलाई एउटा एक किसिमको इगो आउँछ अरे। त्यसपछि कसरी यो I formation हुन्छ भन्ने कुरामा चाहिँ the I is not innate, it is constructed हो। किनकि रियल स्टेजमा चाहिँ आमा र म चाहिँ एउटै हो भन्ने उसले सोचिराखेको हुन्छ। जब ऊ यो मिरर स्टेजमा आइसकेपछि चाहिँ उसले यो formation of subjectivity, formation of I यो गर्दै गर्दाखेरि म र मम्मी त फरक हो भन्ने कुरा चाहिँ उसले इमेजमा जब एउटा होल युनिफाई इमेजलाई, आफ्नै इमेजलाई देख्छ र म र मम्मी त फरक हो भन्ने कुरा उसको दिमागमा आउन थाल्छ। त्यसपछि के हुन्छ त, उसले यो आई चाहिँ के हुन्छ, कन्स्ट्रक्ट गर्न थाल्छ। त्यसैले ज्याक्स लकानले के भन्छन् भने the I is not innate, it is constructed भनेर भन्छन्। अनि यो चाहिँ के हो त, एउटा इलुजन हो, मिसरिकग्नाइजेसन हो, it is not real self होइन, त्यो इमेजमा देखिएको त not real. अनि त्यसैले गर्दा यो एउटा चाहिँ it is only a representation, so I is constructed, subjectivity is constructed भनेर ज्याक्स लकानले भन्छन्। Transition from mother to mirror भनेको छ होइन। अब पहिले रियल स्टेजमा चाहिँ के भयो त, बच्चाले आमा र म चाहिँ एउटै हो भन्ने कुरा गर्छ होइन। उसलाई आमा भनेकै म हो, म भनेकै आमा हो भन्ने एउटा फिल भइरहेको हुन्छ, किनभने आमासँगै बस्ने, खाने, उठ्ने, आमासँगै सबै थोक गरेको हुन्छ। अनि उसलाई के लाग्छ, आमा र म त एउटै हो, फरक छैन भन्ने भइरहेको हुन्छ। जब ऊ मिरर स्टेजमा जब ऊ जान्छ, अलिअलि हिँड्न थाल्छ, अनि उसले जब ऐना अगाडि आफ्नो होल बडीलाई देख्छ, एकदम पर्फेक्ट होल देखिसकेपछि उसलाई के हुन्छ त, यो म हो कि होइन भन्ने एउटा इलुजन हुन्छ, इमेजिन गर्न थाल्छ, यो मै हो भनेर। उसले जब ऊ हाँस्छ ऐना अगाडि, त्यो ऐनाभित्रको पिक्चर पनि हाँस्छ। अनि त्यसपछि आमाको काखमा बसिरहेको बेलामा उसले हाँस्छ, हाँस्दाखेरि आमा पनि सँगै हाँसेको देखेपछि ओ यो म र मम्मी त एउटै रहेछौँ भन्ने फेरि उसले के गर्छ, कन्फर्मेसनको लागि चाहिँ मम्मीसँग हाँस्छ। हाँस्दाखेरि मम्मी पनि सँगै हाँसिदिएपछि ऊ कन्फर्म हुन्छ, ए म र मम्मी त एउटै रहेछौँ भन्छ। फेरि उसलाई के लाग्छ, उसले त्यो अघि ऐनामा देखेको इमेजलाई होइन म त त्यहाँ फरक थिएँ, ऐनामा देखेको चाहिँ को थियो त, म हो कि होइन भनेर उसलाई फेरि के हुन्छ, डाउट हुन्छ, इलुजन हुन्छ। हामी एउटै भए पनि के हुन्छ, फरक हौँ भन्ने उसलाई एउटा काहीँ न काहीँ एउटा सेन्स आउँछ अरे। ठुलो हुँदै हुँदै गइसकेपछि 18 महिनासम्म पुग्दासम्म चाहिँ उसलाई मम्मी र म चाहिँ फरक हो, त्यो।
त्यो ऐनाभित्र देखेको म चाहिँ म हो, आमा र म चाहिँ फरक मान्छे हुँ भन्ने कुरा चाहिँ कुराको सेन्स हुन थाल्छ अरे। त्यसैले यहाँ चाहिँ मिरर भनेको चाहिँ मेटाफोरिकल्ली मदर हो भन्ने कुरा। अब बच्चाले त हरदम जतिखेर पनि आमालाई देखिराखेको हुन्छ, आमाकै काखमा बसेको हुन्छ, आमासँगै खाएको हुन्छ, आमासँगै सुतेको हुन्छ, हरेक कुरामा आमा हुन्छ। त्यसैले उसले यो मिरर भनेको चाहिँ यहाँ आमाको इमेज, आमासँगै बसिरहेको हुन्छ, आफू हाँस्दाखेरि आमा पनि हाँस्छ। अनि पछि जब ठुलो हुँदै गएपछि त्यसलाई चाहिँ उसले एउटा युनिटी सम्झिन्छ होइन। मिररमा देखेको होल इमेजलाई चाहिँ उसले चाहिँ के गर्छ, न्यू फर्म अफ युनिटी भनेर सोच्न थाल्छ अरे। मदरलाई चाहिँ के हुन्छ, मेटाफोरिकल्ली उसले चाहिँ यो मिररले चाहिँ मदरलाई के गर्यो, रिप्लेस गर्यो भन्ने कुरा गर्छ। अब सेपरेसन एन्ड लस भनेको छ यहाँ। जब रियल स्टेजबाट ठुलो हुँदै हुँदै मिरर स्टेज, मिरर स्टेजबाट पनि सिम्बोलिक स्टेजमा पुग्छ होइन। जब त्यो ट्रान्जिसन फेजमा आइपुग्दा चाहिँ बच्चालाई सेपरेसन र लसको एउटा टेन्सन हुन्छ अरे। जब ऊ ठुलो हुँदै जान्छ, ल्याङ्ग्वेज सिक्न थाल्छ, the father भन्ने वर्ड उसको जिन्दगीमा आउन थाल्छ। अनि उसलाई चाहिँ आमासँग जुन युनिटी थियो, क्लोज रिलेसन, होलनेस, कम्प्लिटनेसमा चाहिँ के भयो त, बाबाको इन्ट्री भयो। बाबा आउँछ, मम्मीसँग बस्छ, गफ गर्छ, यस्तो देखेपछि उसलाई के हुन्छ त, म र आमाको बिचमा बाउ आयो, त्यो कारणले गर्दा म चाहिँ आमाबाट टाढा भएँ भन्ने खालको सेन्स आउँछ अरे। आमा त मेरो होइन रहेछ, आमा त बिलोङ्स टु फादर रहेछ भन्ने जब महसुस हुन थालिसकेपछि उसलाई आमाबाट टाढा हुन थाल्छ अनि उसलाई लसको सेन्स आउँछ भन्ने कुरा गर्छन्। Father role in the relation to the mirror stage. जब ऊ ठुलो हुँदै हुँदै जान्छ, उसले ल्याङ्ग्वेज सिक्न थाल्छ, ल्याङ्ग्वेज सिकेपछि उसले फादर भन्ने वर्ड सिक्छ अनि मदर बिलोङ्स टु फादर रहेछ, मम्मी त मेरै थियो तर बाबाको कारणले गर्दा मम्मी चाहिँ मबाट टाढा भई भन्ने खालको। अब यहाँ फादरको रोल भनेको यो ल, ल्याङ्ग्वेज, कल्चर भन्ने कुरालाई बुझाउँछ सिम्बोलिकल्ली। मिरर स्टेजबाट चाहिँ ऊ मुभ हुँदै जाँदाखेरि चाहिँ यो सोसियल स्ट्रक्चर, यो सोसियल नर्म्स, यी कुराहरूले चाहिँ मदरसँगको युनिटीमा डिस्टर्ब गर्न थाल्यो, डिस्ट्र्याक्ट गर्न थाल्यो, जुन कुराले चाइल्डमा टेन्सन दिन्छ भन्ने कुरा गर्छन्। केही इक्जाम्पल, मिररमा होल युनिफाई कम्प्लिट इमेज देखिसकेपछि जान्छ, मम्मीको काखमा गएर मम्मीसँग हाँस्दाखेरि के हुन्छ त, मम्मीले पनि उसले हाँसिदिन्छ, हाँसिदिएपछि ऊ स्योर हुन्छ अरे, ओ the mother also smile, then confirm identity, mother र मम्मी त म र मम्मी त एउटै रहेछौँ भनेर उसले चाहिँ पहिले के गर्छ त, त्यो मिरर स्टेजको सुरु सुरुमा आउँदा चाहिँ त्यसरी कन्फर्मेसन लिँदो रहेछ। तर उसलाई यो भए पनि म चाहिँ फरक हुँ, त्यो इमेज, त्यो मिररमा देखेको इमेज चाहिँ म हो। अनि जुन त्यो मिररमा देखिएको इमेज छ त्यसले चाहिँ उसमा के भयो, that's me भनेपछि चाहिँ त्यो के भयो, उसमा आई भन्ने फर्मेसन भयो, त्यो म हुँ, यो आमा हो, यो फादर हो भन्ने कुरा उसले सबै छुट्याउन थालिसकेपछि उसमा के भयो त, म भन्ने इगो भयो, सब्जेक्टिभिटी उसकोमा डेभलप हुन थाल्यो। अनि जब उसले त्यो रियल स्टेजमा जब ऊ आमालाई नै म र आमा एउटै हो भन्थ्यो, त्यतिखेर चाहिँ उसले आफूलाई कम्प्लिट फिल गर्थ्यो। उसको जीवनमा जब ल्याङ्ग्वेज आयो, सोसाइटीको नर्म्स, रुल्स, भ्यालु, रेगुलेसन, यी सबै कुरा आइसकेपछि जीवनमा लिमिटेसनहरू इन्ट्रोड्युस हुन थाल्यो, रुलहरू इन्ट्रोड्युस हुन थाल्यो होइन। उसले लिमिटेसनहरूलाई, त्यो नर्म्सहरूलाई फलो गर्नुपर्ने भएपछि चाहिँ के उसमा त्यो आमासँगको एट्याचमेन्टबाट ऊ टाढा हुन थाल्यो। जस्तै सोसाइटीमा ठुलो भएको छोरा र आमासँगै सुत्न हुँदैन, जुन रुल रेगुलेसन जुन कुरालाई फलो गर्नुपर्छ नि त्यो कुराले के मदरसँगको त्यो नजिकपनलाई चाहिँ के गर्यो त, सोसाइटीको रुल, नर्म्स, भ्यालुहरूले चाहिँ टाढा लग्यो, जुन कारणले गर्दा भयो त अनकम्प्लिटको फिलिङ आउन थाल्यो भन्ने कुरा गर्छ। अनि उसलाई के लाग्न थाल्छ त भनेर भन्दा बच्चाले अब के हुन थाल्यो त भनेर भन्दाखेरि उसले चाहिँ म मम्मीबाट सेपरेसन भएको फिल हुन थाल्छ होइन। अनि मैले चाहिँ म यो रुल रेगुलेसनलाई मस्ट फलो भन्ने कुरा गर्छ होइन। अनि त्यसपछि म चाहिँ एउटा सोसियल एनिमल हो जुन सोसाइटीमा चाहिँ एक्जिस्ट गर्छु, त्यसैले गर्दा सोसियल नर्म्सहरूलाई चाहिँ मैले फलो गर्नुपर्छ, जुन समाजले तोकेको एउटा रुल रेगुलेसन नर्म्स छ त्यसलाई मैले फलो गर्नुपर्छ भन्छ, जुन कुराले गर्दा उसलाई चाहिँ मदरबाट के हुन्छ त टाढा हुनुपर्छ। त्यसले गर्दा चाहिँ उसको जिन्दगीमा जहिले पनि एउटा ल्याक लसको होइन, सेपरेसनको त्यो टेन्सन जहिले भइराख्ने कारणले गर्दा ऊ चाहिँ जहिले पनि के हुन्छ त, एउटा उसको दिमागमा अनकम्प्लिट खालको फिलिङ आइरहेको छ अरे बच्चामा। त्यसलाई चाहिँ पछि गएर उसले चाहिँ के भन्छ ज्याक्स लकानले, ट्रमा अफ the real भन्छ। त्यो सानो रियलको ट्रमा, जस्तै रियल हुँदाखेरि बच्चा 6 महिनासम्म हुँदा त आमासँग भएको कम्प्लिटनेस उसले महसुस गरिराखेको थियो। जब मिरर स्टेजमा आयो, त्यसपछि सिम्बोलिक स्टेजमा इन्टर गर्दै गर्दा रुल रेगुलेसन नर्मको कुराले गर्दा उसलाई चाहिँ के भयो त, आमाबाट टाढा बनायो, जुन कुरा चाहिँ उसको जिन्दगीमा जहिले पनि एउटा लसको सेपरेसनको टेन्सन चाहिँ उसको जिन्दगीमा जहिले पनि भइरहेको छ भन्ने कुरा गर्छन्। अब हामी लास्टमा आइपुग्दा कुराले त्यो रियल स्टेजमा भएको आमासँगको होलनेस र यो सिम्बोलिक स्टेजमा आउँदाखेरि जो जो रुल रेगुलेसन नर्म सोसाइटीका भ्यालुजहरूलाई फलो गर्नुपर्ने कारणले गर्दा आमासँगको त्यो सेपरेसन, ठुलो हुँदै जाँदाको सेपरेसनले यो दुईटा टेन्सनको बिचमा त ह्युमन सब्जेक्टिभिटी फर्म हुन्छ, I form हुन्छ, इगो फर्म हुन्छ भन्ने कुरा चाहिँ ज्याक्स लकानले गर्छन्। अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि तपाईहरुलाई यो भिडियो हेल्पफुल भएको छ भने लाइक, सब्सक्राइब, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। Thank you so much for watching.